Namaste everyone. Today I am going to make you learn about the topic instruction cycle, which is again the subtopic of the chapter Introduction to Microprocessor. Now let's start our topic instruction cycle. Instruction cycle यो क्वेसन नि एक्जाममा रिपिटेडली आस्क्ड क्वेसन हो, सधैँ सोधिरहेको हुन्छ, 4 मार्कमा सोधिरहेको हुन्छ। योसँग एउटा अझ क्वेसन आउँछ हैन, कुनै जोडेर 8 मार्कमा टोटल सोध्छ दुईटा क्वेसन हैन। अनि यसलाई डाइरेक्ट या त explain instruction cycle with basic block diagram भनेर सोध्न सक्छ, या त यसलाई यस्तो नि सोध्न सक्छ, explain fetch cycle, decode cycle and execute cycle in microprocessor. त्यही पनि सेमै यही कुरा लेख्ने हो। यो तीनवटी साइकल यो इन्स्ट्रक्सन साइकलले कन्टेन गर्छ हैन। अनि अब यसलाई सबभन्दा पहिले यसको हामीले ब्लक डायग्राम बनाइदिने हो क्या। ब्लक डायग्राम त्यही यसले यो इन्स्ट्रक्सन साइकल यो फेचिङ, डिकोडिङ अनि एक्जिक्युटिङ यो तीनवटा साइकल कन्टेन गर्छ त्यही। अनि एकअर्कासँग पुरै यो ब्लक डायग्राम हामीले बनाइदिनु, फेचिङ, फेच, डिकोड अनि एक्जिक्युटको, ठिक छ। अनि के भन्छ यो इन्स्ट्रक्सन साइकलले, यसमा के हुन्छ भनेदेखि microprocessor fetches data from memory हैन। जस्तै यो माइक्रो प्रोसेसर छ, ठिक छ, यो माइक्रो प्रोसेसर छ अनि यो मेमोरी छ हैन, यो मेमोरी। अनि भनिरहेछ microprocessor fetches data from memory हैन, and these datas are decoded in microprocessor and finally results out from input output devices, and this process is called instruction cycle हैन। अनि यसमा के हुन्छ, सबभन्दा पहिले माइक्रो प्रोसेसरले यो मेमोरीबाट डाटालाई फेचिङ गर्छ हैन, डाटालाई झिक्छ अनि त्यसपछि माइक्रो प्रोसेसरमा त्यो डाटालाई डिकोड गर्छ, प्रोसेसिङ गर्छ अनि फाइनली चाहिँ रिजल्ट एज आउटपुटको रूपमा एक्जिक्युट गरिदिन्छ आइओ डिभाइस पेरिफेरल्सको मद्दतले हैन। यही साइकललाई इन्स्ट्रक्सन साइकल भनिन्छ हैन। अनि यसलाई डाइरेक्टली वान सेन्टेन्समा नि यसो भन्न सकिन्छ, the time required to complete the execution of an instruction is called instruction cycle. एउटा कम्प्लिट इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्न लाग्ने समय नै चाहिँ इन्स्ट्रक्सन साइकल हो हैन। अनि यहाँ यो फेचिङ हैन, मेमोरीबाट फेचिङ, यहाँ यसमा एउटा रिड साइकल र रिड र राइटको कन्सेप्ट आउँछ क्या। यो मेमोरीबाट जस्तै माइक्रो प्रोसेसरले फेचिङ गर्यो डाटा हैन, त अनि यो फेचिङ गर्यो भने यो साइड माइक्रो मेमोरीमा केही छ हैन, यसको मतलब के बुझिन्छ, मेमोरीमा समथिङ कुनै डाटा छ, त्यो माइक्रो प्रोसेसरले फेचिङ गर्यो लियो, यसको मतलब यस्तो माइक्रो प्रोसेसरतिर यस्तो एडो जान्छ, यसलाई रिड साइकल भनिन्छ हैन। अनि राइट साइकल भनेको माइक्रो प्रोसेसरले मेमोरीमा, त्यो बेला मेमोरी खाली हुन्छ, मेमोरीमा कुनै कुरालाई लेख्छ हैन, राइट गर्छ, अनि त्यो राइट साइकल हैन, के भन्छ राइट इन्स्ट्रक्सन। अनि राइटमा यो अलि ख्याल गर्नु हैन, त्यो टाइमिङ डायग्रामहरू बनाउँदाखेरि यो लास्टै युज हुन्छ हैन, कि राइट हो कि रिड हो क्या। अनि यो मेमोरीबाट माइक्रो प्रोसेसरतिर एरो गएको छ भने त्यो रिड साइकल हैन, कसरी त्यो मैले भनिदिएँ हैन, रिड माइक्रो प्रोसेसरले मेमोरीको डाटा पढ्नु पऱ्यो भने रिड गर्छ, अनि माइक्रो प्रोसेसरले मेमोरीमा तपाईँले केही लेख्नु पर्यो भने त्यहाँ राइट अपरेसन हुन्छ हैन। अनि त्यसपछि यसमा तीनवटा साइकल हैन, फेच साइकल। अनि फेच साइकलमा के हुन्छ भनेदेखि microprocessor read certain data from memory called fetching. Micro प्रोसेसरले जुन मेमोरीमा भएको डाटालाई रिड गर्छ त्यसैलाई फेचिङ भनिन्छ हैन। And that is microprocessor fetches data from memory sequentially. Micro प्रोसेसरले मेमोरीमा भएको डाटालाई सेक्वेन्सियली फेच गर्छ है। अनि इन डिकोड साइकल, डिकोड साइकलमा के हुन्छ भनेपछि यो फेच्ड डाटा जुन यो माइक्रो प्रोसेसरमा हुन्छ नि, त्यो डाटाहरू चाहिँ डिकोड हुने काम हुन्छ। भन्छ कि fetched datas are decoded, that is processes in microprocessor. And in last execution साइकलमा के हुन्छ भनेदेखि the decoded datas are executed by means of IO device as output. Output रूपमा आइओ इनपुट आउटपुट डिभाइसहरूको मद्दतले यो फाइनल्ली आउटपुट रिजल्ट प्रड्युस गर्छ हैन। यही हाम्रो कम्प्लिट इन्स्ट्रक्सन साइकल हो हैन। अनि यो तपाईँले 4 मार्कमा सोधिरहेको हुन्छ हैन। अनि रिपिटेडली आस्क्ड क्वेसन हो अनि इजी पनि छ होइन, यो त मजाले गरिहाल्नुहुन्छ होइन। अनि हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यदि अहिलेसम्म तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, ताकि मैले तपाईँको सिलेबससँग सम्बन्धित बनाएका भिडियोहरू र क्वेसन ब्याङ्कका प्रब्लमहरू जुन सोल्भ गर्छु त्यो सबभन्दा पहिले तपाईँनिर पुगोस्। Thanks for watching, thank you.